दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, मेरो च्यानललाई जो जसले सब्सक्राइब गर्नुभएको छैन सबैजनालाई सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरेर बेल आइकनमा गएर थिचिदिनु होला, अनि बेल आइकनमा अल होला, अल थिचिदिनु होला, ताकि सबैभन्दा अगाडि हाम्रो भिडियो तपाईँहरूको माझमा पुगोस् भनेर। आज हामी नौबिसेदेखि लिएर जुन मलेखुसम्मको सडक खण्ड रहेको छ त्यो सडक खण्डको यात्रा गराउन गइरहेको छौँ। जुन नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर मुगलिन सडक खण्ड रहेको छ त्यो सडक खण्डको प्याकेज नम्बर दोस्रो रहेको छ। हामी प्याकेज नम्बर दोस्रोमा तपाईँहरूलाई यात्रा गराउन गइरहेको छौँ। त्यहाँनिर के कस्ता कामहरू भइरहेका छन्, के कतिका मात्रामा कामहरू सिद्धिसकेर त्यहाँनिर बाटोघाटो के कस्तो निर्माण भइसकेको छ, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी मलेखुभन्दा अलिकता माथिपट्टि रहेका छौँ। मलेखुबाट हामी यात्रा गर्दैछौँ नौबिसेसम्म। अब बिस्तारै हामी यहाँबाट लाग्दैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब हामी यात्रा सुरु गरिसकेका छौँ। पहिला सुरुमै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ गारा लाउने कामहरू भइरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो गाडा लाएर त्यहाँनिर ढलान, यहाँसम्म ढलान पुगिसकेको रहेछ। यस्तै किसिमका धेरै ठाउँहरूमा यस्तो गाराहरू लाउने कामहरू भइरहेका छन्। यहाँ मात्रै होइन कि अरू ठाउँमा पनि गाराहरू लागिरहेका छन्। कुनै कुनै ठाउँमा चाहिँ त्यहाँ अगाडिपट्टि देखिराख्नु भएको छ त्यस्तो खालको गारा लाग्छ भने यस्तै खालको गारा तलपट्टि लगाइँदैछ। अहिले हामी गजुरी गाउँपालिका वडा नम्बर 2 मा हिँडिरहेका छौँ। यो चाहिँ गजुरी गाउँपालिका रहेको छ। अनि जुन यो मलेखुदेखि लिएर नौबिसेसम्मको सडक खण्ड रहेको छ त्यो सडक खण्डमा चाहिँ अहिले कामहरू भइरहेका छन्। त्यही भएको कारणले गर्दा ठाउँ ठाउँमा गाडीहरू रोक्दै रोक्दै अगाडि बढ्नु परिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी ठाउँ ठाउँमा चाहिँ पिच गर्नेदेखि लिएर विभिन्न किसिमका कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ बाटोघाटो। ठाउँ ठाउँमा चाहिँ निकै नै साँघुरो बाटो रहेको छ। यहाँनिर चाहिँ पानीको ट्याङ्करले पानी छ्याप्ने काम गरिरहेको छ ताकि यहाँ धुलोहरू नउडोस् भन्नको लागि। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अलिकता जाम भएको अवस्था रहेछ। मैले अघि पनि भने यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्, त्यही भएको कारणले गर्दाखेरि ठाउँ ठाउँमा गाडीहरू रोकी रोकी जानु परिरहेको छ। हामी गल्छीतिर जाँदैछौँ। अहिले हालको लागि चाहिँ यताको सडक खण्डमा चाहिँ दायाँ बायाँ दुईटैतिरको जुन वालहरू उठाउनु पर्ने त्यो वालहरू उठाइँदैछ। जस्तै यहाँनिर हेरिराख्नु भएको छ, यो वाल भर्खर मात्रै धेरै भएको छैन, यो वाल यसरी उठाइएको छ। अनि यसको दायाँ बायाँ ड्रेनेजका कामहरू पनि गरिएका छन्। त्यहाँनिर भोलिका दिनहरूमा पानी पऱ्यो भने त्यो पानीहरू डाइरेक्ट ड्रेनेजद्वारा बगोस् भन्नको लागि, बाटोघाटो नबिग्रोस् भन्नको लागि यसरी काम गरिँदैछ है। यहाँनिर हेर्न सक्नुहुन्छ, भिट्टाहरू छिचोलेर त्यहाँनिर चाहिँ ड्रेनेजको नालीहरू बनाएर पानीहरू बगाउने ठाउँ बनाइएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि कामहरू चलिरहेका रहेछन्। जुन तरिकाले अघि मैले भने वालहरू उठाइरहेका छन् भनेर यहाँनिर यसरी वाल उठाउने कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ फर्मा ठोक्ने काम भइरहेको छ। फर्मा हालेर त्यहाँनिर चाहिँ कङ्क्रिट हालिनेछ, कङ्क्रिट हालेर त्यहाँ ढलान गरिनेछ। बाटो चाहिँ निकै नै नाजुक रहेको छ। अब हुन त बिस्तारै बन्दैछ, तर के छ भन्दाखेरि यहाँनिर जुन दिएको डेट थियो त्यो दिएको डेट चाहिँ एक्सपायर भइसकेको छ, फेरि अर्को नयाँ डेट थपिएको छ। अनि यो गाउँठाउँमा हेर्न सक्नुहुन्छ, केराहरू निकै नै धेरै बेच्न राखिएको छ यहाँनिर। यसरी हामी अगाडि बढ्दैछौँ।
अनि यहाँनिर ठाउँ ठाउँका पिचहरू उठाएर यहाँनिर फालिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। ठाउँ ठाउँमा चाहिँ जति पनि पुरानो कालो पत्रे थियो त्यो कालो पत्रेलाई निकालेर यहाँनिर राखिएको छ। बाटो चाहिँ यति खराब छ, यति खराब छ कि हुन त अहिले कामहरू त भइरहेका छन्, ठाउँ ठाउँ फेरि निकै नै राम्रो बाटो बनाइएको छ है, सबैतिर खराब छैनन्, ठाउँ ठाउँमा मात्रै खराब बाटो रहेका छन्। त्यसले गर्दाखेरि चाहिँ गाडीहरू बिग्रिने जस्ता समस्याहरू आइपर्छ सवारी साधनहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी ड्रेनेजको लागि भनेर नालीहरू बनाइएका छन्। यो पुरै जुन हामी हिँडिरहेका छौँ, यहाँ हिँडिरहेको बाटोको पुरानो जुन कालो पत्रे थियो त्यो कालो पत्रे सबै निकालिएको छ। अहिले हामी चालिसेतिर हिँडिरहेका छौँ। यो क्षेत्रमा चाहिँ अलिकता बढी पहिरो आउने भएको कारणले गर्दा त्यसको लागि भनेर त्यहाँ पुरै भिट्टाहरू छिछोलिएका छन्। यहाँनिर चाहिँ लामा शर्मा कन्स्ट्रक्सनले काम गरिराख्नु भएको छ, जुन नौबिसेदेखि लिएर मलेखुको सडक खण्ड रहेको छ। नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर मुगलिन सडक खण्डको प्याकेज नम्बर 2 रहेको छ। प्याकेज नम्बर 1 मा त त्यहाँनिर सगुन कन्स्ट्रक्सन र जिङ कन्स्ट्रक्सनले दुईजना मिलेर त्यहाँनिर चाहिँ तेस्रो लेयरको कालो पत्रे गर्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ बाटोघाटो, यसरी गाडीहरू जानुपर्छ पालै पालो। यहाँ तलपट्टि चाहिँ त्रिशुली नदी रहेको छ। अब यहाँनिर के छ भन्दाखेरि बाटोघाटो फेला पारेन भने यसरी हिँड्नुपर्ने हुन्छ। अब कहाँनिर के काम चलिरहेको छ केही थाहा हुँदैन, यसरी गाडीहरू रोक्दै रोक्दै जानुपर्छ। यसले गर्दाखेरि जुन टाइममा गाडीहरू पुग्नुपर्ने हुन्छ त्यो टाइममा गाडीहरू पुग्दैनन्। धुलो र धुवाँ त भन्नै पर्दैन, जहाँनिर कन्स्ट्रक्सन चल्छ त्यहाँनिर हिलो र धुलो त भइ नै हाल्छ, त्यसमा दुई मत छैन। यसरी गाडीहरू पालै पालो गरेर गइरहेका छन्। अगाडिपट्टि केही काम चलिरहेको छ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ नयाँ पुल निर्माण गरिएको छ। अहिले त्यो पुल सञ्चालनमा पनि आइसकेको छ। यसै गरेर अरू ठाउँमा पनि पुलहरू निर्माण हुँदैछन्। कतिपय ठाउँमा चाहिँ सञ्चालनमा आइसकेका छन् भने कतिपय ठाउँमा चाहिँ सञ्चालनमा आउनलाई बाँकी रहेका छन् भने कतिपय ठाउँमा त बन्नै बाँकी रहेका छन्। बाटो चाहिँ तपाईँहरू आफै पनि अनुमान लगाउन सक्नुहुन्छ, निकै नै कच्ची बाटो रहेको छ। अलिकता अगाडि गल्छीतिर पुगिसकेपछि त्यहाँनिर चाहिँ बाटो अलिकता राम्रो रहेको छ। त्यसपछि माथि माथि कालोपत्रे गरिएको छ, एक लेयरमा दुई लेयरमा कालोपत्रे गरिएको छ। यो भागखण्डमा चाहिँ पुरै पुरानो कालोपत्रेहरू निकालिएको छ अनि सँगसँगै नयाँ ग्राभलहरू पनि हालिएको छ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यहाँनिर पुरै यसरी रिटर्निङ वालहरू उठाइएका छन्। यो भागमा चाहिँ बाटो अलिकता फराकिलो बनाइएको रहेछ, निकै नै राम्रो बन्दैछ यो बाटो। भोलिको दिनमा चाहिँ सम्पन्न भइसकेपछि निकै नै सुन्दर देखिनेछ। यो सबै हेर्न सक्नुहुन्छ, यसरी निकालिएको छ। यता रिटर्निङ वालहरू चाहिँ लगाइसकेको अवस्था रहेको छ। जुन यो गारा देखिराख्नु भएको छ, यो सबै ढलान गरेर लगाइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ त्रिशुली पुल रहेको छ। यो एरियामा चाहिँ पुरै कि पुरै पुरै यहाँनिर कालो पत्रे निकालिसकेको अवस्था रहेको छ भने अब नयाँ कालो पत्रे हाल्नुपर्ने बाँकी रहेछ यो एरियामा चाहिँ। अनि सँगसँगै यसको दायाँ बायाँ कतिपय ठाउँमा चाहिँ अझै रिटर्निङ वालहरू भन्दा पनि त्यहाँनिर चाहिँ ड्रेनेजको लागि कामहरू गरिएको छैन, त्यो ठाउँमा पनि कामहरू हुँदैछन्। यहाँनिर हेर्न सकिन्छ यस्तो रहेको छ। जो बाटोहरू चाहिँ निर्माण हुँदैछन् है, सम्पन्न हुँदैछन् बाटोहरू बनेर। यतापट्टिको एरिया पनि देख्न सक्नुहुन्छ, यो सबै यसरी कामहरू गरिएको छन्। यो पुरै कालो पत्रे निकालेर त्यहाँनिर चाहिँ नयाँ ग्राभलहरू राखेर मजाले कम्प्याक्ट गरिएको छ। अब हामी गल्छीतिर प्रवेश गर्दैछौँ। गल्छीको एरियामा चाहिँ पुरै ढलान गरिएको छन्। यो एरियामा चाहिँ अझै बाँकी रहेको छ कामहरू। यहाँनिर पनि लगभग अब पिच गर्नलाई मात्रै बाँकी छाडिएका छन्, बाँकी भएको कामहरू लगभग लगभग भइसकेका छन्। दायाँ बायाँ हेर्नुहुन्छ भने गाडाहरू लगाइसकेका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ ड्रेनेजको लागि पनि नालीहरू बनाइसकेको अवस्था रहेको छ भने बिचको भागको जुन पुरानो कालो पत्रे थियो त्यो कालो पत्रे निकालिसकेको अवस्था रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पुल अलरेडी निर्माण सम्पन्न भइसकेको छ भने त्यहाँनिर चाहिँ गाडी अझै हिँडाइएको छैन, सञ्चालनमा ल्याइएको छैन। कारण के छ भन्दाखेरि यसको वारी र पारी त्यहाँनिर अझै कामहरू गर्न बाँकी रहेका छन्। अनि यो पुल चाहिँ पुरानै पुल रहेको छ। यो एरियामा चाहिँ ग्राभल हालेर पनि कम्प्याक्ट गरिएको छ। अलिकता जे होस् राम्रै छ बाटो, त्यस्तो खन्द्राङ खुन्द्रुङ खन्द्राङ खुन्द्रुङ गर्ने खालको चाहिँ छैन। खन्द्राङ खुन्द्रुङ गर्ने खालको बाटो चाहिँ तलपट्टि रहेको छ। अब यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ यो कालो पत्रे गरेको होइन कि यसमा चाहिँ प्राइम कोट हालिएको छ। प्राइम कोट हालिसकेपछि त्यहाँनिर चाहिँ कालो पत्रे गरे जस्तै देखिएको छ, तर यो कालो पत्रे चाहिँ होइन है, फेरि नझुक्किनु होला। यतापट्टिको एरियामा सबै यता माथिदेखि लिएर यतासम्म पुरै प्राइम कोट छरिएको रहेछ। अनि प्राइम कोट छरिएको ठाउँ पनि यस्तो धुलो बुङ बुङ उडिरहेछ क्या। यता सबै यो जति पनि यो पिच गरे जस्तो देख्नुहुन्छ, प्राइम कोट छरिएको छ भने यहाँबाट चाहिँ कालो पत्रे गरिएको छ। पहिलो लेयरको कालो पत्रे अब हामी फेला पारेका छौँ। अब हामी यही कालो पत्रे हुँदै हुँदै अगाडि बढ्दैछौँ। पुरै माथिसम्मै कालो पत्रे गरिएको छ। यो एरियामा चाहिँ बिग्रेको बाटो छैन है, टोटल्ली कालो पत्रे गरिएको छ। एक लेयरमा भए पनि कालो पत्रे सम्पन्न गरिएको छ। अझै यो माथि अझै कालो पत्रे आउनेछन्, 2 लेयर 3 लेयरको कालो पत्रे आउनेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाले कालो पत्रे गरिएको छ। बाटो एकदम सफा क्लिन छ, तर अलिकति धुलो त छँदैछ। कारण के छ भन्दाखेरि अझै सम्पन्न भएको छैन यो रोड। जे होस् यतिको मात्रामा भए पनि कालो पत्रे गरिएको छ, खुसी लागेको छ। यहाँनिर खन्द्रुङ हिँड्नुभन्दा एक लेयरको कालो पत्रेले भए पनि एकदम स्मुथ हिँड्न पाइएको छ, काहीँ खाल्टो छैन। यहाँनिर देख्न सकिन्छ। अनि ठाउँ ठाउँमा चाहिँ वर्करहरूले काम गरिराख्नु भएको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि रिटेनिङ वालहरू बनाइँदैछ, त्यहाँनिर ब्लकहरू बनाइँदैछ, गाराहरू लगाइँदैछ, ताकि त्यहाँनिर चाहिँ एउटा सेफ्टी बसोस् भनेर। यो सबै हेर्न सक्नुहुन्छ। बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टि गएर पनि देखाउनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ यो एरिया पुरै कालो पत्रे भएको छ। अहिले हामी बन्सेटारमा हिँडिरहेको छौँ। यो चाहिँ गजुरीको बन्सेटार रहेको छ। यहाँबाट फेरि प्राइम कोट 1 लेयर कालो पत्रे सुरु भएको छ। उतापट्टिको चाहिँ 2 लेयरमा कालो पत्रे गरिसकेको रहेछ। यसमा चाहिँ 1 लेयर कालो पत्रे गरिएको छ भने अरू माथिबाट कालो पत्रे आउनेछ, अझै बाँकी रहेको छ यहाँनिर कामहरू। गजुरीको आदम घाटमा पनि कालो पत्रे पुरै सम्पन्न गरिएको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो पुरै कालो पत्रे गरिएको छ। अझ यसको माथि कालो पत्रे आउनेछन्। यो चाहिँ फर्स्ट कालो पत्रे रहेको छ। अनि यतापट्टिको एरियामा कामहरू बाँकी रहेका छन्। यहाँनिर हेर्न सकिन्छ, यो चाहिँ पुरानै कालो पत्रे रहेको छ है। यो पुरानो होइन, नयाँ रहेछ। किनभने त्यहाँनिर चाहिँ जुन ड्रेनेज बनाइएको छ, त्यो ड्रेनेजको माथिपट्टि चाहिँ प्राइम कोट छरेको देखियो। यो पुल हेर्न सक्नुहुन्छ। हुन त यो पुल राम्रो त राम्रै छ, बलियो पनि छ। अझै यसमा अर्को पुल पनि थप्न पाए त अझै राम्रो हुने थियो भन्ने कुरा रहेको छ। तर के छ भन्दाखेरि मान्छेहरूको घर आँगनमा चाहिँ जग्गाहरू पर्दो रहेछ सडकमा। अनि यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ है, पुरै कालो पत्रे रहेको छ। यो एरियामा चाहिँ 2 लेयरको कालो पत्रे गरिएको रहेछ। यता माथिपट्टि 2 लेयरको छ भने तलपट्टि चाहिँ 1 लेयरको कालो पत्रे रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, निकै नै मोटो खालको कालो पत्रे रहेको छ। तलपट्टि चाहिँ बिडिएम गरिएको छ भने माथिपट्टि अर्को लेयरको कालो पत्रे गरिएको छ। यहाँबाट लिएर माथिसम्म चाहिँ पुरै पुरानो कालो पत्रे झिकिएको छ। अनि सँगसँगै यहाँ अगाडिपट्टि चाहिँ पुल निर्माण गरिएको छ नयाँ, तर सञ्चालनमा चाहिँ ल्याइएको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ, शर्मा लामा जिङ्क लेखिएको छ। अहिले हामी चिरौडी खोलामा छौँ। यो चाहिँ चिरौडी खोला रहेको छ। चिरौडी खोलामाथि चाहिँ यसरी पुल निर्माण गरिएको छ। यो चाहिँ पुरानो पुल रहेको छ, निकै नै जीर्ण अवस्थामा रहेको छ।
हुन पनि किन नहोस्, अहिलेदेखिको पुल होइन, यो जमानादेखिको पुल हो यो। हामी बिस्तारै बिस्तारै अगाडिपट्टि बढ्दैछौँ। तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउँदै कहाँ कहाँ के के छ, कस्तो बाटो छ देखाउँदै देखाउँदै हामी गइरहेको छौँ। पुरै यो एरिया चाहिँ ढुल्लै धुलो रहेको छ, किनभने त्यहाँनिर चाहिँ पुरानो कालो पत्रे लगायत त्यहाँका जति पनि पुरानो ग्राभलहरू रहेको थियो त्यो झिकेर नयाँ ग्राभल यहाँनिर हालिएको छ। त्यसले गर्दाखेरि चाहिँ धुलो निकै नै उठिरहेको छ। यतापट्टिको एरियामा यहाँबाट फेरि हामी कालो पत्रे भेट्छौँ। यहाँबाट चाहिँ कालो पत्रे गरिएको रहेछ। अब यहाँबाट कति टाढासम्म कालो पत्रे गरिएको छ भन्ने कुरा रहेको छ। जुन चिरौडी खोलाबाट पार गरिसकेपछि अलिकता अगाडिपट्टि आइसकेपछि चाहिँ हामी कालो पत्रे भेट्छौँ। त्यो पनि पहिलो लेयरको कालो पत्रे रहेको छ। पुरै मजाको बाटो बनाइएको छ। यो हेर्न सक्नुहुन्छ। अब हामी गल्छी गाउँपालिकातिर प्रवेश गर्दैछौँ। यतापट्टिको एरियामा चाहिँ केही समय अगाडि कालोपत्रे भएको थिएन भने यो धेरै टाइम भएको छैन यो कालोपत्रे भएको। अहिले हामी गल्छी गाउँपालिकामा प्रवेश गरिसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अझै हामी गल्छी चोकतिर जाँदैछौँ, अगाडि बढ्दैछौँ। यो एरियामा चाहिँ पुरै ढलान गरिएको छ है, किनभने यो एरियाको जुन माटो रहेको छ यो माटो चाहिँ निकै नै हिलो माटो रहेको छ। प्रत्येक बर्खामा चाहिँ यति दुःख पाइन्छ, यति दुःख पाइन्छ यो बाटो हिँड्दाखेरि। अब चाहिँ दुःख समाप्त भएको छ यो एरियामा। जुन यो बाटो रहेको छ पुरै ढलान गरेर यो बाटोलाई निर्माण गरिएको छ। अहिले हामी बैरेनी क्षेत्रमा आइसकेका छौँ। यो धादिङ गल्छीको बैरेनी क्षेत्र रहेको छ। बैरेनी ब्यारेक यहाँ रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ पुरै कालोपत्रे गरिसकेको अवस्था रहेको छ यतापट्टिको भागमा पनि। यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिएको छ। जो यो एरियामा चाहिँ हामीले पहिला जुन तरिकाले दुःख भोग्नु पर्थ्यो, यहाँनिर बाटोघाटोले गर्दा वाक्का दिक्क लाग्थ्यो भने अब चाहिँ यो एरियामा धुलो हिलो त्यस्तो छैन। अझ यो पिच हुन कतिपय भागमा चाहिँ दुई लेयरमा पिच हुन अझै बाँकी रहेका छन्। कतिपय भागहरूमा चाहिँ दुई लेयर पिच भइसकेका छन्, कतिपय भागमा चाहिँ एक लेयरमा पिच गरिएका छन्। अनि त्यो टोटल्ली पिच गरेर सम्पन्न भइसकेपछि त्यहाँनिर लेन मार्किङ गरिनेछ। लेन मार्किङ भइसकेपछि यो सबै धुलो उड्नेछ। लेन मार्किङ गर्नुभन्दा अगाडि सबै यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी ढलान गरेर बनाइएको छ यो रोडलाई। अनि अगाडिपट्टि चाहिँ गल्छी चोक रहेको छ। यो एरिया पनि बैरेनी एरिया रहेको छ। अहिले चाहिँ हामी गल्छी चोकमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो एरिया चाहिँ गल्छी चोक रहेको छ है। यतापट्टि जानुभयो भने त्रिशुलीतिर पुग्न सक्नुहुन्छ, त्रिशुली पुगेर यो बाटो हुँदै बतारसम्म पुग्न सक्नुहुन्छ, तर हामी यतापट्टिबाट जानेछौँ। यो एरियामा चाहिँ अझै कामहरू बाँकी रहेका छन्। जुन यो कालो पत्रे रहेको छ, यो कालो पत्रे चाहिँ पुरानो कालो पत्रे छ, यसलाई निकालेर नयाँ हाल्नुपर्ने छ। तर यसको दायाँ बायाँ जुन काम गर्नुपर्ने छ, यो के अरे वालहरू उठाउनु पर्ने अनि सँगसँगै ड्रेनेजका कामहरू गर्नुपर्ने, त्यो चाहिँ सम्पन्न भइसकेको छ। बस बिचको कालो पत्रे निकालेर त्यहाँनिर चाहिँ झ्यामझ्याम नयाँ ग्राभल हालेर कालो पत्र गर्नलाई मात्र बाँकी छाडिएको छ। अनि यो भल्टारको एरिया हेर्न सक्नुहुन्छ। भल्टारको एरियामा पनि पुरै कालो पत्रे गरिएको छ। यो पनि पुरानै कालो पत्रे भएन, नयाँ कालो पत्रे हो। यो नयाँ कालो पत्रे एक लेयरमा गरिसकेको रहेको छ भने दोस्रो लेयरमा अझै बाँकी रहेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ दोस्रो लेयरको कालो पत्रे है। यतापट्टि चाहिँ एक लेयरको कालो पत्रे रहेको छ। अब हामी पहिलो लेयरको कालो पत्रेमा झरिसकेका छौँ। भल्टारमा चाहिँ यसरी कामहरू गरिएका छन्। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर पनि नयाँ पुल बनाइएको छ तर सञ्चालनमा आएको छैन। अहिले हालको लागि त्यहाँनिर चाहिँ फिनिसिङ कामहरू भइरहेका छन् यो पुलमा। अनि कालो पत्रे हेर्न सक्नुहुन्छ, पुरै कालो पत्रे यसरी गरिएको छ। अहिले हामी ठाक्रे गाउँपालिकामा प्रवेश गरिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ ठाक्रे गाउँपालिकाको एरियाहरूमा पनि यसरी कालोपत्रे गरिएको छ। यो सबै नयाँ कालोपत्रे रहेको छ। यहाँनिर चाहिँ कालोपत्रे गरेर पनि सम्पन्न भइसकेको छ, हेर्न सक्नुहुन्छ। अझ यसको माथि चाहिँ कालोपत्रे आउनेछ, यति मात्रै हुने छैन, अरू पनि कालोपत्रे आउनेछ यसमा चाहिँ। जे होस्, एक लेयरको कालोपत्रे भए पनि निकै नै सहज भएको छ। यो एरिया चाहिँ एक्लो फाँट रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी नयाँ पुल निर्माण गरिएको छ यहाँनिर। यस्तै किसिमले अरू ठाउँमा पनि नयाँ नयाँ पुलहरू बनाइएको छ। यो चाहिँ नयाँ पुल बनेर सञ्चालनमा आउन त आएको छ, तर अझै बाँकी रहेको छ यहाँनिर कामहरू। जस्तै यहाँनिर चाहिँ पिच गर्नुपर्ने अनि त्यहाँनिर फिनिसिङ गर्नुपर्ने त्यो कार्यहरू अझै बाँकी रहेका छन् भने यो एरियामा चाहिँ पुरै यो कालोपत्रे निकालेर नयाँ कालोपत्रे हाल्नुपर्ने अवस्था रहेको छ। यहाँनिर चाहिँ दायाँ बायाँ रिटर्निङ वाल लगायतका त्यहाँनिर चाहिँ ड्रेनेजका कामहरू गरिएका छन्। अब हामी सिमलेतिर आइसकेका छौँ। यो एरिया चाहिँ पुरै कालो पत्रे हेर्न सक्नुहुन्छ। यो चाहिँ दुई लेयरको कालो पत्रे रहेको छ। यो चाहिँ सिमले एरिया रहेको छ, ठाक्रे सिमले, ठाक्रे गाउँपालिका सिमले रहेको छ है। यो सिमले बजारमा चाहिँ यो तरिकाले काम सम्पन्न गरिएको छ। पुरै कामहरू सिद्धिसकेका छन्, बस बिचको डिभाइडर जुन बाँकी रहेको छ त्यो डिभाइडर हाल्नको लागि अथवा त्यहाँनिर चाहिँ फुलसुल रोप्नको लागि त्यहाँनिर चाहिँ ठाउँहरू बनाउनु पर्ने अवस्था रहेको छ। भने यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बाटोघाटो निर्माण गरिएको छ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि पुल निर्माण गरिँदैछ। पुल निर्माणको लागि बाटो फराकिलोको लागि भनेर त्यहाँनिर जुन दुईटा बोटहरू थिए, एउटा टुटल एउटा बरको बोट थियो, त्यो चाहिँ काटिएको छ। यो एरिया हेर्न सक्नुहुन्छ। अब सम्भवतः यो मन्दिर पनि काहीँ कतै सारेर यहाँनिर चाहिँ बाटो निर्माण गरिनेछ। पुरै कालो पत्रे भइसकेको छ बाटोहरू। अनि यहाँनिर जुन यहाँ ड्रेनेजको काम गरिन्छ, ड्रेनेजको लागि पनि यहाँनिर बक्सहरू निर्माण गरिँदैछ। यो चाहिँ ठाक्रेको महादेव बेसी यस्तो बनाइएको छ है। कालोपत्रे गरेर बिचमा रुख बिरुवाहरू रोप्नको लागि माटोहरू हालिँदैछ, त्यहाँनिर हामी देख्न सक्छौँ।
पुरै कालो पत्रे गइसकेको अवस्था रहेको छ। पछि हामी अगाडि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउँदैछौँ, के छ कस्तो छ भनेर यहाँनिर देख्न सकिन्छ। त्यसपछि यहाँबाट चाहिँ बाटो अलिकता खराब रहेको छ, अलिकता होइन निकै नै खराब रहेको छ। त्यसपछि यो चाहिँ पुरानै कालो पत्रे रहेको छ, पुरानै कालो पत्रे पनि ठिकै छ यहाँ बाटो। अनि यो क्षेत्रमा हेर्न सक्नुहुन्छ यसरी ठुल्ठुला खालका रिटर्निङ वालहरू उठाइएका छन्। यतापट्टिको एरियामा चाहिँ अझै कामहरू बाँकी रहेका छन्। हामी अगाडिपट्टि बढ्दैछौँ। यो बाटो चाहिँ खराब चाहिँ खराबै छ। तपाईँहरू दुई पाङ्ग्रे लिएर हेर्दै हुनुहुन्छ भने अलिकता टेक केयर गरेर चलाउनु होला, किनभने यहाँनिर चाहिँ खाल्टा खाल्टी जतिखेर पनि आइपुग्छ, जुन तरिका मैले यहाँनिर फेला पारिरहेको छु। अहिले हामी सात किल्लातिर आइसकेका छौँ। सात किल्लामा चाहिँ यस्तो रहेको छ थाक्रेको। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अहिले यहाँनिर चाहिँ कामहरू चल्न त चलिरहेका छन्। यहाँनिर अहिले पानी भर्खरै खट्याएको रहेछ ताकि धुलो नउडोस् भन्नको लागि। तर के छ भन्दाखेरि यो एरियामा बाइक स्कुटर बनाउनुको लागि ग्यारेज चाहिँ देखिनँ है मैले। अब अगाडि भए छुट्टै कुरा हो, किनभने मेरो स्कुटरमा समस्या आइरहेको छ। त्यो ग्यारेज खोज्दै खोज्दै म हिँडिरहेको छु, काहीँ कतै फेला पारिहाल्छ कि भनेर खोजिरहेको छु, तर काहीँ कतै देखिएको छैन। ठिकै छ। यो एरियामा हेर्न सक्नुहुन्छ यसरी वालहरू उड्दैछन्। अनि यो एरियामा पनि हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइएका छन्। के छ भन्दाखेरि मेरोमा चाहिँ अहिले स्कुटरमा हावा गएको छ। हावा गएको कारणले गर्दाखेरि चाहिँ हिँड्नको लागि अलिकति समस्या आइरहेको छ। त्यो भएको कारणले गर्दा अलिकति म बिस्तारै हिँडिरहेको छु। अरू भन्दा पनि टायर काट्ला भने डर भइसक्यो। जे होस् यतापट्टि चाहिँ लामा शर्मा जिङले चाहिँ यसरी काम गरेका छन् है। जुन यो एरिया देखिराख्नु भएको छ, यो एरियामा चाहिँ यसरी यो पुरानो कालो पत्रे झिकेर यसरी निकालिएको छ। अहिले हामी ठाक्रेको एरियामा हिँडिरहेका छौँ। आजको दिन चाहिँ मेरो लागि धेरै ठुलो ब्याड लक रहेछ, किनभने मेरो स्कुटरको जुन पाङ्ग्राको रिङ हुन्छ त्यो रिङ नै बाङ्गिएको छ। कारण के छ भन्दाखेरि यहाँनिर अहिले बाटो बनिरहेको छ, त्यहाँनिर एक्सपान्सन कामहरू भइरहेका छन्। अनि सँगसँगै मेन कुरा के छ भन्दाखेरि खाल्टा खाल्टीहरू रहेछन्। त्यो खाल्टा खाल्टीहरू चाहिँ ठेकेदार कम्पनीहरूले चाहिँ त्यहाँनिर माटो हालेर भए पनि पुर्दै पनि हुन्थ्यो नि, तर त्यो छैन। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा पुल बन्दैछ। अनि यो पुल चाहिँ साँघुरो छ, पुरानो पुल रहेको छ। अनि त्यसपछि यतापट्टि अर्को नयाँ पुल बन्दैछ। मेन कुरा के छ भन्दाखेरि अब मेरो स्कुटरको चाहिँ पाङ्ग्राको रिङ नै भाङ्गिएको छ। त्यहाँनिर बल्ल तल वर्कसप भेटेर त्यहाँनिर चाहिँ होमरले हानेर भए पनि अहिले काम चलाउ सरकार बनाएको छु, केही छैन। अब नेपालमा यस्तै हो, जहाँनिर अब बाटो बनिरहेको हुन्छ त्यहाँनिर चाहिँ खाल्टा खाल्टी हुन्छन्। अरू त्यस्तै हो। अहिले चाहिँ बाटो मर्मत सम्भारका कामहरू भइरहेका छन्। अहिले यो जुन एरिया रहेको छ, जुन नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर मलेखु मुगलिनसम्मको जुन सडक खण्ड रहेको छ त्यो सडक खण्डमध्ये प्याकेज नम्बर दोस्रो रहेको छ। यो प्याकेज
जहाँनिर तिनवटा प्याकेजहरू छुट्याएर काम गरिँदैछ। पहिलो प्याकेज चाहिँ नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर तल नौबिसेसम्म रहेको छ भने नौबिसेदेखि लिएर मलेखुसम्म रहेको छ भने मलेखुदेखि लिएर मुगलिङसम्म रहेको छ। अहिले हालको लागि चाहिँ यता नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर नौबिसेसम्मको सडक खण्डमा चाहिँ पुरै कालो पत्रे भइसकेको छ। त्यो त्यहाँनिर चाहिँ कहीँ कतै बाटोहरू बिग्रिएका छैनन्। बिग्रिए भए पनि त्यहाँनिर चाहिँ कालो पत्रे गर्नलाई अहिले तेस्रो लेयरको कालो पत्रे हुँदैछ। त्यहाँनिर यहाँनिर हेर्न सकिन्छ, यसरी कामहरू गरिएका छन्। जताततै पुरानो कालो पत्रे झिकेर नयाँ कालो पत्रे हालिएको छ। सँगसँगै यहाँनिर चाहिँ कालो पत्रे झिकेर पनि त्यहाँनिर ग्राभेलहरू हालेर मजाले कम्प्याक्ट गरिएको छ। त्यसपछि यहाँबाट फेरि यसरी हामी कालो पत्रे भेट्छौँ, किनभने यो एरियामा यो ठाक्रेको एरिया रहेको छ। यो ठाक्रेको एरियामा चाहिँ यसरी पिच गरिएको छ। अहिले हामी ठाक्रे 8 चार किल्ला भन्ने क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ चार किल्ला भन्ने क्षेत्र रहेको छ। अब बिस्तारै हामी धार्केतिर जाँदैछौँ, जुन धुनीबेसी नगरपालिका रहेको छ। हामी अलिकता काठमाडौँको नजिक नजिक नै परेको थियौँ, त्यतिखेर नै स्कुटर बिग्रेको थियो, केही छैन। धन्न यहाँनिर चाहिँ वर्कसप रहेछ र त्यो वर्कसपका दुईजना भाइहरूले ठोकी ठोकी भए पनि, हमरले ठोकेर भए पनि बनाइदिनु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ तल र माथि गएर दुईटा पुल निर्माण गरिएको छ। अर्थात् यो चाहिँ नयाँ पुल रहेको छ, त्यो चाहिँ पुरानो पुल रहेको छ। अझै नयाँ पुल फिनिसिङ भएको छैन, तर अहिले गाडीहरू ओहोरदोहोर गर्नको लागि चाहिँ सञ्चालनमा ल्याइएको छ। अहिले हामी धार्केमा आइसकेका छौँ। यो चाहिँ धार्केको एरिया रहेको छ, जहाँनिर एक समय चाहिँ विवाद, चर्को विवाद चलेको थियो। किनभने यहाँनिर चाहिँ बाटो एक्सपान्सन गर्दाखेरि त्यहाँनिर घरको आँगनहरू लगायतका त्यहाँनिर घरको जुन भर्याङहरू थियो त्यो भर्याङहरू पनि सबै जाने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर विवाद चलेको थियो। पछि फेरि त्यहाँनिर कुराकानी भइसकेपछि पुरै साम्य भएको छ। अहिले यसरी पुरै बाटो एकदम फराकिलो तरिकाले बनाइँदैछ। यो एरियाको बाटो हेर्न सक्नुहुन्छ, निकै नै फराकिलो छ। हुन त यो 4 लेनको बाटो रहेको छ, तर त्यहाँनिर चाहिँ मान्छेहरू हिँड्नको लागि पनि फुटपाथ पनि राखिएको छ। झ्वाट्ट हेर्दा चाहिँ 6 लेनको बाटो जस्तो देखिन्छ। यो सबै हेर्न सक्नुहुन्छ, पुरै ग्राभेल हालेर मजाले कम्प्याक्ट गरिएको छ यो एरियामा। जे होस्, बाटोघाटो चाहिँ जताततै अहिले निर्माणका कार्यहरू अगाडि बढिरहेका छन्। त्यो सँगसँगै अलिकता चुनौती पनि थपिएका छन्। जहाँनिर हाइवेहरू रहेका छन् त्यहाँनिर चाहिँ बनाउने क्रम खाल्टाखाल्टीहरू रहेका छन्। त्यो खाल्टाखाल्टीहरूमा चाहिँ ठेकेदार कम्पनीहरूले चाहिँ मजाले त्यो पुरिदिएको भए चाहिँ गाडीहरू ओहोरदोहोर गर्नको लागि चाहिँ त्यति समस्या चाहिँ पर्थेन होला। सँगसँगै त्यहाँनिर गाडीहरू जुन त्यो खाल्टाखाल्टीहरूले गर्दा गाडी बिग्रिन्छन्, त्यो खाल्टाखाल्टी भएन भने त्यति गाडीहरूलाई के अरे गाडी बिग्रिने थिएनन्। अहिले हामी धार्केको एरियामा घुमिरहेका छौँ। यो धार्के भन्दा पनि चालिसे एरिया रहेछ। यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यहाँनिर पनि बक्स कलभर्ट निर्माण गरिँदैछ, एउटा पुलको रूपमा यहाँनिर चाहिँ राखिनेछ।
यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। सबै यो दायाँ बायाँ दुवैतिरको एरियामा घरहरू परेका थिए, त्यो घरहरू चाहिँ निकालिएका छन्। हुन त घरहरू त्यस्तो परेका छैनन्, त्यहाँनिर चाहिँ पर्खालहरू अथवा आँगनहरू चाहिँ परेका थिए। त्यहाँनिर चाहिँ सबै कुराकानी मिलिसकेको छ। अहिले बाटो धमाधम निर्माण हुँदैछ। अब हामी नौबिसीतिर अगाडि बढ्दैछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामी तपाईँहरूलाई मलेखुदेखि लिएर नौबिसेसम्मको यात्रा गराइरहेको छौँ। यात्रा गर्ने क्रममा चाहिँ ठाउँ ठाउँमा समस्याहरू पनि हामीले देखायौँ। त्यहाँनिर खाल्डाखाल्डीहरू पनि रहेका छन्। जस्तै मेरै स्कुटर त्यहाँनिर चाहिँ खाल्डाखाल्डीले गर्दाखेरि स्कुटरको रिङै पुरै डुब्रेको थियो। त्यो दोब्रेको कारणले गर्दा अलिकता मैले पनि दुःख पाएँ। केही छैन। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ कामहरू भइरहेका छन् यो एरियामा। यहाँनिर चाहिँ जुन पुरानो ढलान गरिएको थियो त्यो ढलान चाहिँ फुटाउने काम भइरहेको छ। अनि बाटो चाहिँ अलिकता फराकिलो भएको छ है। फराकिलो सँगसँगै यहाँनिर चाहिँ ग्राभलहरू हालिसकेपछि त्यसलाई कम्प्याक्ट गरिसकेपछि निकै नै सुन्दर बाटो देखिँदैछ। को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।